गाइज हेर्नु, वाउ, यस्तो बवाल छ नि, दामी। ए भन्दै नि भयो।
उहाँ तल छ, खिचेको।
Hello guys, welcome back to my YouTube channel, new day new vlog. हजुरहरूलाई दिपाको च्यानलमा स्वागत छ। आज चाहिँ हामी फेरि पनि गढी माथि जान लागिरहेको छौँ। आज चाहिँ हामी गढीमाथि एकदम बादलै बादल, बादलमाथि हामी बसेर हेर्नेछौँ। जस्तै मानुङकोटको जस्तै भ्यू हेर्नको लागि हामी आज फेरि गढी जाँदैछौँ। मानुङकोटको जस्तै भ्यू हेर्नको लागि गढीमाथि गए नि हुन्छ, मानुङकोट जानु पर्दैन।
डराएको मान्छे।
अहिले चाहिँ हामी चुचु खोलामा छौँ भने हेर्न सक्नुहुन्छ बादलै बादल, हुस्सै हुस्सो। गाइज हामी चाहिँ यहाँनिर छ है, यता चाहिँ बादलै बादल छ भनेदेखि
अब माथि घाम लागिसक्यो।
अब हामी यहाँ सिकेरकटी पुग्ने बित्तिकै घाम भेट्छौँ। हामी सिकेरकटी पुगेपछि त्यसपछि चाहिँ बादल तल, हामी माथि हुन्छ। हेर्दै गर्नु होला है त। ओ हेर्नु साथीहरू, यस्तो बवाल देखिरह नि। यहीँ म बाटोको आधी बाटोमा छु कि। ल हेर्नुहोस् तल पुरै बादल। अब हामी माथि गएर झन् यहाँ माथि चाहिँ घाम आइसक्यो भने तल चाहिँ यसरी बादल छ। बिहानै बिहानै 6 बजे उठेर हिँडिरहेको छौँ के त्यो भ्यू हेर्नको लागि। अब सोच्नु न, मुखमा पानी धरी परेको छैन पेटमा, तर 6 बजे उठेर
टोइलेट चाहिँ गरे हो है, टोइलेट चाहिँ गरे है। मलाई अघि टोइलेट टोइलेट भनिहाल्यो।
मान्छे खुस्किन आँटिसक्यो, 10 मिनटमा बाहिर निस्क्यो भनेर कहीँ हुन्छ त साथीहरू। यहाँ त्यो मान्छे खत्तम छ, बिहान बिहानै थर्काइ भेट्यो त्यसै फोकटमा। अब हामी माथि पुगेर मात्र भेट्नेछौँ है त।
यहाँ चाहिँ बाटोमा केले पो हो मार्दैछ, के मारिदियो यार, न्याउरी मुसा जस्तो छ तर राम्रो कुरा रहेछ, के मारिदियो यार।
न्याउरी मुसा हुन्छ तर कालो हुँदैन, न्याउरी मुसा त खैरो हुन्छ, सधैँ एउटै हुन्छ।
के हो दाइ हो? के मरिरहेको रहेछ कि बाटोमा, गाडीले हान्दैछ।
माथि गढी जाने बाटो चाहिँ यताबाट हो है, मकवानपुर गढी दरबार जाने बाटो चाहिँ। अब हामी माथितिर जाँदैछौँ। जाडो छ, जाडो छ। माथि गएर ओए दामी देखिरह। म यो चाहिँ तपाईँहरूलाई माथि गएर देखाउँछु, यस्तो बवाल देखिरह नि। मानुङकोट त लफान्छ, यस्तो बवाल देखिरह। हिजो कतिखेर आइपुगेको थियो तिमीहरू?
हिजो 7:30 बजी आयो, बस गरेको थियो 8 बजे। अनि हिजो चाहिँ सामानपट्टि अलिक गाल्दो थियो।
हामी चाहिँ माथि आइपुगिसक्यौँ गढी। अब हामी उहाँ टुप्पामा जान्छौँ अनि त्यसपछि म तपाईँहरूलाई देखाउने छु। रिसोर्टको लागि यति भइरह है। यहाँ तलको चाहिँ बनिरह, यहाँ बाटो साटो काट्ने ओर्ने भइरहेछ। माथि फिल्म होइन, यसरी बाटो काटेर लिएर गएको। यहाँ चाहिँ यस्तो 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 थ्याप थ्याप ढुङ्गा हालेर चाहिँ अनि यो घुमाउरो बाटो बनाउने हो यहाँबाट। ल हेर्नुहोस् गाइस, यहाँबाट चाहिँ यत्तिको देखिरह भने म चाहिँ माथि गएर तपाईँहरूलाई देखाउने छु।
भाइ म त माथि होइन भाइ, आकाशमा सामारीपट्टि बादल पुरै त भाइ।
गाइस हेर्नु, वाउ, यस्तो बवाल छ नि। ए झन्डै लड्यो। पुरै के पुरै यो पुरै तल छ।
मेरो त देखिरहेको छ।
आँखाले भ्याउनेसम्म छ क्या उता यो, यसले गर्दा देखेन भने यस्तो बवाल देखिरह नि। मेरो आँखाले देखाए जस्तो त अब क्यामेरामा देखिन्न भने दामी देखिरह। उहाँ हेर्नु न झन् त्यो जङ्गल हो कि त्यो चाहिँ, यस्तो बवाल देखिरह। अँ हो रुक, अझै माथि गएर हेरौँ न है। को भाइ आउनुला भने अर्को अहिले फोन गरेको। ए।
दामी छ गाइज यार। बिहान बिहान उठेर 6 बजे, 6 बजे त हामी हिँडिसकेका थियौँ घरबाट भनेपछि सोच्नु न। तल झन् बाटोमा हुस्सै थियो नि त। यो त अहिले हामी माथि टुप्पामा भएर हो। हैट।
बवाल देखिरहेछ, बवाल देखिरहेछ।
बवाल त देखिरह, अरू केही।
अनि यहाँ रिसोर्ट बनिरहेछ हाम्रो।
अलिकति अगाडि।
उड्नेवाला प्याराग्लाइडिङ प्लस बस्ने, गढीको ट्याक्कै छेउमा।
यो चाहिँ
त्यहाँ धेरै ठाउँमा रुमहरू बन्छ, कटेज सटेज बन्छ। रिसोर्ट बन्दैछ।
ल गाइज, यहाँ चाहिँ यस्तो बवाल भ्यू हेर्दै प्याराग्लाइडिङ गरेको तपाईँहरूले उहाँ बसेर हेर्न सक्नुहुन्छ भने प्लस यहाँ तल चाहिँ हाम्रो रुमहरू पनि बन्दैछ र बवाल रिसोर्ट पनि बन्दैछ।
यहाँ बस्न पनि सक्नुहुन्छ रिसोर्टमा।
1-2 महिनामा कम्प्लिट हुन पनि सक्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अति कम्प्लिट भइसकेको भने यता चाहिँ बनिरहेछ भने भ्यू हेर्नुहोस्, यस्तो बवाल छ। वाउ, उताबाट डाँडै काँडा, डाँडा काँडा, डाँडै काँडा होइन, यतापट्टि डाँडै डाँडा, यतापट्टि चुरे, चुरे सायद उ यहाँ पर्छ होला है।
चुरे। बिचमा डाँडा, त्यो देखिएको चुरेको डाँडा।
त्यो देखेको चाहिँ चुरेको डाँडा हो भने यता हेर्नुहोस्, यस्तो बवाल देखिरह भने यहाँ बसेर तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्छ।
यो भिडियो ल, यो भिडियो ट्याक्क डाउनलोड गरेर यो सब्सक्राइब गराएर रहेछ भने 20% डिस्काउन्ट दियो।
ल है त गाइस, सुन्नुभयो हो नि।
सब्सक्राइब गरेर 20% डिस्काउन्ट है। ड्याङ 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 दबाइहाल्ने सब्सक्राइब होइन।
यसरी नै
दामी देख्यो।
बवाल के यस्तो बवाल भिडियो म देखाइदिएँ नि, लाग्दो रहेछ है। हेटौँडामा बसेर जन्मेर म 21 वर्ष भएँ, तर यस्तो भ्यू मैले अहिलेसम्म देखेको थिइनँ गाइज। ओ my God, थाहै थिएन कि अब यहाँ अब आइनथ्यो नि त यति बिहान बिहानै। अब हाम्रो यहाँ रिसोर्ट बन्न लागेको भएर चाहिँ आएर थाहा पाएको हामीले पनि। तपाईँहरू पनि यति दामी भ्यू हेर्न चाहनुहुन्छ भने प्लिज आउनु होला। बवाल छ कि, सुकुन छ कि, एक नम्बरको सुकुन पहिलो नम्बरमा। ओए बवाल छ गाइज। कस्तो लाग्यो त यो भ्यू भन्नुहोस् तपाईँहरू पनि। यो भ्यू हेरेसँगै मलाई चाहिँ भोक लाग्यो। अङ्कल आयो भन्दैन अङ्कल, मेरो युट्युबमा हाल्ने भिडियो हो यो। खाजा खानुभयो?
खाइयो हामीले।
हो र? मिलन कता गए हन्? खोइ त भोक लाग्यो। उफ, यस्तो यहाँ बसेर पो खान मजा आउँथ्यो त यार। अब चाहिँ म जान लागिरहेको छु तल। कस्तो लाग्यो त गाइस यहाँको भ्यू? बवाल छ नि होइन? बिहान 6 बजे उठेर त्यस्तै आउँछु त म।
भाइ पर्दैन पर्दैन, भेटेर आउनु पर्दैन।
ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो रिसोर्ट यो चाहिँ यति भइसक्यो गाइस। भोक लाग्यो, चिया खानको लागि अब हामी सानो गढी सर्टकट हान्न लागिरहेछौँ है। जुत्ता खत्तम भयो, यहाँबाट पनि दामी देख्छ, उता देखाइदेऊ। म पनि दामी नै छु है। भोक लागिरहेको छ। हामी भ्यू हेर्दै चिया खाइरहेछौँ है त, सही हो। ल हामी चाहिँ चिया खान थालिसक्यौँ साथीहरू। हजुरहरूले चिया खानुभयो कि भएन? गुड मर्निङ है, उठ्नु सबैजना उठ्नु भनेर चाहिँ मैले मम्मीलाई भने, मम्मी उठेर भात पकाउनु।